जुम नेपाल अनलाइन टिभी, सधैँ ताजा, सधैँ तपाईसँग। शुक्रबारदेखि देशभर रिलिज भएको चलचित्र जात्रै जात्राले देशभर आक्रामक व्यापार गरेको रिपोर्टहरू प्राप्त भइरहेका छन्। चलचित्रको व्यापार सिंगलको तुलनामा मल्टिप्लेक्समा आक्रामक छ। बिहानैबाट काठमाडौँको Civil, Jay Nepal, Kumari, Big Movies, Chhaya Centre, ललितपुरको लबी मल लगायतमा दर्शकको चाप 95देखि 100% छ। काठमाडौँ बाहिरका चितवन, पोखरा लगायतका स्थानमा पनि दर्शकको चाप उच्च छ। चलचित्रका कार्यकारी निर्माता रविन्द्र शिवा बानियाले शुक्रबार र शनिबार नै दर्शकको चाप उच्च रहेको बताएका छन्। चलचित्रको इनिसियल व्यापार मात्र आक्रामक होइन, दर्शकले समेत यसलाई निकै नै राम्रो प्रतिक्रिया दिएका छन्। काठमाडौँको गोपीकृष्ण हलमा चलचित्र हेरेर निस्किएका अधिकांश दर्शकले यो चलचित्रलाई उत्कृष्ट भनेका छन्। अधिकांश दर्शकले चलचित्रलाई 5मा 4.5 रेटिङ दिएका छन्। यसैबीच चलचित्रको टिम शनिबार काठमाडौँको गोपीकृष्ण हल पुगेको छ। गोपीकृष्ण हलमा पुगेका नायक विपिन कार्कीले दर्शकको माया पाउने अपेक्षा गरे पनि यति धेरै माया पाउँछु भन्ने नलागेको बताएका छन्। नायिका वर्षा राउतले आफूहरूले मेहनत गरेर उत्कृष्ट चलचित्र बनाउने कोसिस गरेको र त्यो दर्शकको मायाले सफल भएको बताइन्। निर्देशक प्रदीप भट्टराईले चलचित्रको व्यापारसँग दर्शकको प्रतिक्रिया पनि सुखद आएकाले चलचित्र लामो समयसम्म चल्नेमा विश्वस्त रहेको सुनाए। उनले यसपटक समीक्षकको प्रतिक्रिया कस्तो आउला भन्ने लागेको बताउँदै समीक्षकले पनि चलचित्रलाई उत्कृष्ट बनाएको बताए। चलचित्रका बाल कलाकार अब्रिन खड्काको कामको पनि निकै नै तारिफ भइरहेको छ। विशेष गरी महिला दर्शकले चलचित्रको पारिवारिक पाटोलाई बढी मन पराएका छन्। चलचित्रले आइतबारबाट पनि दर्शक होल्ड गर्ने देखिएको छ। अधिकांश दर्शकले लामो समयपछि निकै नै उत्कृष्ट चलचित्र हेर्न पाएको बताएका छन्। जात्रै जात्राको यो आक्रामक व्यापारले आगामी दिनमा कस्तो व्यापार गर्ला यो भने हेर्न बाँकी नै छ। जे भए पनि जात्रै जात्राको यो आक्रामक व्यापार र चलचित्र जात्रै जात्राको टोलीलाई जुम नेपाल टिभीको तर्फबाट पनि धेरै धेरै शुभकामना। अझै धेरै दिनसम्म यो फिल्म चलोस्, सबै दर्शकले मन पराउन सकुन्।